धन्यवाद कार्यक्रम सञ्चालक तथा पत्रकार महासङ्घ इलामका सचिवज्यू, प्रेस सेन्टर नेपालका सचिवज्यू सहित यस कार्यक्रमका सभाध्यक्ष प्रेस सेन्टर नेपालका इलामका अध्यक्षज्यू, अहिले यहाँ उपस्थित हुनुहुन्न, यद्यपि कार्यक्रमका प्रमुख अतिथि र विशेष अतिथिज्यूहरू, माङ्सेबुङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न पत्रकारितामा आबद्ध पत्रकारका प्रमुख प्रतिनिधिज्यूहरू, हाम्रो माङ्सेबुङ गाउँपालिकाका कर्मचारीज्यूहरू, खास गरेर पत्रकार र स्थानीय सरकारबीचको अन्तर्क्रिया कार्यक्रममा
मान्छे एउटै हुँदैन त है, मान्छे एउटै हुँदैन नि त।
सहभागी हुन पाउँदा मलाई पनि धेरै नै खुसी लागेको छ।
सबैले सबैले सबैको सम्बन्ध हुन्छ नि त।
जब पत्रकार र स्थानीय सरकारबीचको सम्बन्धको बारेमा अघि हामीले सुनेको छौँ, नङ र मासुको सम्बन्ध हुनुपर्छ भन्ने जुन कुरा हो, यो साँच्चै नै नङ र मासुको सम्बन्ध हुनु नै पर्ने रहेछ।
उपाध्यक्षज्यू, ए तपाईँ त्यो बोल्ने बेलामा मैले अब जनम दाइको हामी उता उता मान्छे उपाध्यक्ष होइन।
सरकारले गरेका चाहिँ राम्रा नराम्रा क्रियाकलापहरू छर्लङ्ग उजागर गर्ने पत्रकारज्यूहरू नै हुनुहुन्छ।
ए उता अर्को ए ए ए त्यही ठिक छ सर, एकछिन ल।
त्यसैले प्रत्यक्ष जनतासँग जोडिने भनेको पत्रकार नै हो। पत्रकारले लेख्नुहुन्छ र लेखिन्छ, लेख्छ र नै देख्ने गर्छन् समुदायले।
हजुर।
पहिला त हामी पत्रिका धेरै पढ्ने गर्थ्यौँ, अहिले पत्रिका पढ्न छोडिसकेको छौँ यो सामाजिक सञ्जालले गर्दाखेरि। सामाजिक सञ्जालमा फेरि अहिले आएका चाहिँ जुन यो सकारात्मक भन्ने कि नकारात्मक भन्ने, यो चाहिँ एआईको जमानाले भन्छन् र के के बङ्गाएर टिङ्ग बनाइदिन्छ होइन, त्यसलाई कसरी बुझ्ने भन्ने पनि एउटा पाटा चाहिँ रहन्छ। यद्यपि सकारात्मक सोच र विचार राख्ने पत्रकारज्यूहरूले
होइन नि त।
लेखेका कुराहरू सत्य साबित चाहिँ धेरै भएको छन्। त्यसैले स्थानीय सरकार र पत्रकार बीचको सम्बन्ध मलाई लाग्छ नङ र मासुको सम्बन्ध हुनै पर्दछ। आज एउटा कुरा सुन्न पाइयो मैले, जस्तो यो पत्रकार भनेको राज्यको चौथो अङ्ग, चौथो अङ्ग कसरी भयो त भनेर चाहिँ मैले अहिलेसम्म बुझेको थिएन, तर थोरै सुन्न पाइयो कि आज हाम्रो यहाँका सहजकर्ता ज्यूबाट यो एडमन्ड वक भन्ने सांसदले बेलायतबाट सुरु गरिएको भन्ने भनाइ आइसकेपछि त्यहाँबाट अलिकति प्रशिक्षित हुन पनि पाएको मैले चाहिँ महसुस गरेको छु। र यो हामीले यस्ता धेरै कुराहरू हामी स्थानीय जनप्रतिनिधि हामी विकास गर्न जानेको छौँ भनेर मात्रै चाहिँ पक्कै नहुँदो रहेछ। त्यो जनताको यो समस्या त्यो समस्या समाधान गरिदिन्छौँ भनेकै भएर मात्रै पनि नहुँदो रहेछ होइन। धेरै कुराहरू तपाईँ पत्रकार महोदयहरूबाट हामीले प्राप्त गर्न र सिक्न सक्छौँ भन्ने कुरा मैले बुझेको छु। त्यसो भएको हुनाले अब यो कार्यक्रम चाहिँ सहयोग त माङ्सेबुङ गाउँपालिकाले गर्यो, आर्थिक सहयोग त गर्यो, तर कार्यक्रम कसले गर्यो, आयोजना कसले गर्यो भन्दा पत्रकार, तपाईँ पत्रकारज्यूहरूले गर्नुभयो। तपाईँहरूले गरेको यो पत्रकारिताले हाम्रो माङ्सेबुङ गाउँपालिकालाई मलाई लाग्छ धेरै उचाइमा पुर्याएको छ। किन अघि पनि भन्नुभयो, हालसम्म गरेका पालिकाहरूमध्ये माङ्सेबुङ गाउँपालिकाले अलिक पृथक तरिकाले गर्यो भनिसकेपछि हामी अलिक हर्ष होस् र उल्लास पनि बनेको छौँ। त्यसो भएको हुनाले तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि म भन्न चाहन्छु। अन्तमा अब धेरै कुराहरू पत्रकारज्यूबाट उठिसकेको छ। अब हामीले त खास गरेर अनुभूति मात्रै राख्नु पर्ला जस्तो थियो, किनभने हाम्रो प्रमुख अतिथिज्यूले अघि नै बोलिसकेपछि हामीले बोल्नु पनि अलिक अप्ठ्यारो अप्ठ्यारो चाहिँ हुने नै हो। यद्यपि पनि एउटा चाहिँ परिस्थितिले यो स्थिति सिर्जना गर्यो। अन्तमा यो कार्यक्रमको आयोजना गरेर धेरै कुरा सिक्ने मौका पनि तपाईँहरूबाट हामीले प्राप्त गरेका छौँ। यो आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिएर मेरो भनाइ अन्त गर्न चाहन्छु। हस्, नमस्कार।